By
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजनमा अमिर कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। युरोपेली युनियन EUमा आबद्ध मुलुकका साथै स्विजरल्यान्ड र नर्वेका नेपालस्थित राजदूतहरूले माघ 8 को संविधान जारी गर्ने समयसीमा नगुजार्न दलहरूसँग आग्रह गरेका छन्। संविधानका विवादित विषयमा विभिन्न दलहरूसँग सहमति कायम गर्न राजनैतिक नेतृत्वबाट भएका प्रयासहरूको सराहना गर्दै उनीहरूले माघ 8मा संविधान जारी गर्ने समयसीमा व्यतीत नगर्न नेपालका सम्पूर्ण राजनैतिक पार्टीसँग अनुरोध गरेका हुन्। युरोपेली युनियनको प्रतिनिधि मण्डलले जारी गरेको वक्तव्यमा नेपालको संविधान कस्तो हुनुपर्छ भन्ने विषय संविधान सभाकै भएको पनि स्पष्ट पारिएको छ। नयाँ संविधान नै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने महत्त्वपूर्ण पाटो भएकाले त्यसलाई ख्याल गर्न सबै पक्षलाई आग्रह गरिएको युरोपेली युनियनले जनाएको हो। काङ्ग्रेस एमाले प्रस्ताव गरेको 7 प्रदेश सहितको भौगोलिक संघीयताले आदिवासी जनजाति मधेसी लगायतको समस्या समाधान नहुने आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले ठहर गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेर आदिवासी जनजाति राष्ट्रिय आन्दोलन केन्द्रीय समितिका संयोजक पद्मरत्न तुलाधरले जनताको बलमा स्थापित उपलब्धिहरू समेत खोसिने गरी संविधान निर्माण हुन लागेको बताउनुभयो। कार्यक्रममा आन्दोलनका सदस्य तथा नेपाल आदिवासी जनजाति महासंघका संस्थापक महासचिव सुरेश आले मगरले आदिवासी जनजातिहरू जातीय आधारमा उत्पीडनमा परेकोले त्यसको समाधान जातीय पहिचानकै आधारमा मात्र हुने स्पष्ट पार्नुभयो। व्यवस्थापिका संसदको बैठकमा एकीकृत माओवादीका सभासद सन्तकुमार थारूले दर्ता गर्नुभएको मुक्त कमैया सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल भएको छ। मुक्त कमैया घोषणा भएको 4 वर्ष बितिसक्दा पनि मुक्त कमैयाको मुद्दा जिउको तिउ रहेको भन्दै सभासद थारूले दर्ता गर्नुभएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल भएको हो। सदनमा प्रस्ताव पेश गर्दै उहाँले मुक्त कमैयाका तमाम समस्याप्रति सरकारले व्यवस्था गरेको आरोप लगाउनुभयो। प्रस्तावलाई समर्थन गर्दै संघीय समाजवादीका सभासद मानबहादुर चौधरीले मुक्त कमैयाका समस्या समाधान गर्नेमा सरकारी तवरबाट आवश्यक पहल हुन नसकेको धारणा राख्नुभयो। प्रस्तावमाथिको छलफलमा भाग लिँदै विभिन्न दलका सभासदहरूले मुक्त कमैयाहरू जातीय तथा वर्गीय मारमा रहेको बताएका थिए। सभासदहरूले मुक्त कमैयाको विषयलाई तत्काल कार्यान्वयनतर्फ लैजान आग्रह समेत गरेका छन्। युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले खेलकुदका विषयमा विभिन्न समयमा सभासदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको थियो। उहाँले काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको काम जारी रहेको र भैरहवा, कोहलपुर, बैतडी लगायत 29 जिल्लाका विभिन्न स्थानमा अभ्यास खेलका लागि व्यवस्था गर्न सरकारले ध्यान दिएको बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
18औं सार्क शिखर सम्मेलनको मिति नजिकिँदै जाँदा राजधानीलाई सिँगार्ने कामले पनि तीव्रता पाएको छ। राजधानीका सडकमा पुनः कालोपत्रे गरेर चिल्लो पार्ने काम युद्ध स्तरमा भइरहेको छ भने सडकबत्ती जडान र सार्वजनिक स्थल तथा भवनहरूको पुनर्निर्माण र रङ रोगनले पनि तीव्रता पाएको छ। सार्क सम्मेलनलाई लक्षित गर्दै देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारलाई समेत सिँगारिँदैछ।
Hot News Express.
देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सामान्य मर्मत सम्भारकै भरमा चलिरहेको छ। 2028 सालमा आगलागी भएपछि पुनर्निर्माणका लागि स्थापना गरिएको सिंहदरबार पुनर्निर्माण आयोजनाले अहिलेसम्म सिंहदरबारलाई पुनर्निर्माण गरिरहेको छ कछुवाको गतिमा। तर यस वर्ष भने सार्क शिखर सम्मेलनको अवसर पारेर सिंहदरबार पुनर्निर्माण गरिँदैछ विशेष रूपले।
सिंहदरबारका सडक पुनर्निर्माण गरिएका छन् भने पुराना भवनहरू पनि रङरोगन गरिएका छन्।
त्यस्तै सिंहदरबारभित्रका अन्य महत्त्वपूर्ण कामहरूमा सिंहदरबारको मूल गेटलाई पूर्ववत अवस्थामा मर्मत गरेर ल्याउने काम अगाडि बढिरहेको छ। सिंहदरबार अगाडि रहेको बडा महाराज धीराज पृथ्वीनारायण शाहको जुन शालिग छ त्यो शालिग पहिलेको साबिकको अवस्थाभन्दा धेरै फरक छ। त्यसमा विभिन्न किसिमका पेन्टहरू लगाएर विभिन्न समयमा अर्कै कुरूप बनाएको अवस्था भएको हुनाले त्यसलाई पनि हामी पूर्ववत रूपमा ल्याउनलाई भनिसकेका छौँ। र सिंहदरबारभित्रैका सडकहरूको मर्मत सम्भारको काम पनि अन्तिम चरणमा पुगेको छ, बगैँचाहरूको काम अन्तिम चरणमा पुगेको छ।
सार्क शिखर सम्मेलनको बेला विभिन्न देशका सरकार प्रमुखहरूले विभिन्न कार्यक्रमका लागि सिंहदरबारमा समेत प्रवेश गर्नेछन्। सम्मेलनमा सहभागी विभिन्न देशका राष्ट्र प्रमुखहरूलाई डिनरका लागि सिंहदरबारमा रहेको अहिलेको ग्यालरी बैठक भनिने पुरानो संसद भवनको प्रयोग गरिनेछ।
सिंहदरबारभित्र पहिलेको संसद सचिवालय जसलाई ग्यालरी बैठक भनिन्छ, ग्यालरी बैठकमा पनि मर्मतको काम भइरहेको छ। त्यहाँ सार्क राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख तथा अन्य विशिष्ट पदाधिकारीहरूलाई त्यहाँ भोज दिने, डिनर दिने कार्यक्रम छ। त्यस्तै विभिन्न किसिमका साइड इभेन्टहरू, मिटिङहरू पनि त्यहाँ हुने सम्भावना भएको हुनाले त्यसको पनि मर्मतको काम भइरहेको छ।
ग्यालरी बैठकमा डिनर कार्यक्रम हुने भएकोले अहिले ग्यालरी बैठक श्रृङ्गार तथा पुनर्निर्माण कार्य चलिरहेको छ। पुरानो संसद भवन नै भए पनि अहिले प्रयोगमा नरहेका कारण जीर्ण जस्तै बनेको ग्यालरी बैठक सिँगारिएपछि निकै सुन्दर बनेको छ। दर्शकबिन, यो पुरानो संसद भवन र अहिलेको ग्यालरी बैठक हो। हामी यसको भित्री भूभागमा छौँ र भित्री भूभाग यतिखेर पुनर्निर्माण भइरहेको छ र यसलाई सजाउने काम भइरहेको छ। सार्क शिखर सम्मेलनको अवसरमा विभिन्न देशका राष्ट्र प्रमुखहरू यो ठाउँमा आएर बेलुकाको समयमा डिनर गर्ने कार्यक्रम, त्यसै गरी अन्य कार्यक्रमहरू समेत तय भएको कारणले गर्दाखेरि पनि यो पुरानो संसद भवन र अहिलेको ग्यालरी बैठकलाई सिँगारिँदैछ। सिंहदरबारभित्र विभिन्न मन्त्रालयहरूले पुराना गाडीहरू मन्त्रालय आसपासमा थन्काएर राखेका थिए। पुराना गाडीहरूका कारण विदेशी पाहुना आउँदा राम्रो नदेखिने भन्दै ती पुराना गाडीहरू पनि अन्यत्रै सारिएका छन्। करिब 200 को संख्यामा थन्किएका गाडीहरू अन्यत्र सारिएका हुन्।
सिंहदरबारभित्रका पुराना गाडीहरू, सवारी साधनहरू अत्यन्त अव्यवस्थित रूपमा थुप्रेका, तिनलाई व्यवस्थापन गर्न नसकिएको, लिलाम पनि गर्न नसकिएको अवस्था। सिंहदरबारभित्रका सम्पूर्ण थुत्रा पुराना लिलाम गर्नुपर्ने सवारी साधनहरू सङ्कलन गरेर, विवरण सङ्कलन गरेर तत्काल लिलाम गर्ने आदेश गइसकेको छ। र अहिले अव्यवस्थित रूपमा रहेका विभिन्न ठाउँमा रहेका र नदेखिनु, देख्न उपयुक्त नहुने, राख्न उपयुक्त नहुने ठाउँमा रहेका सम्पूर्ण सवारी साधनहरू हटाइसकिएको छ र एक ठाउँ राखेर त्यसलाई व्यवस्थित रूपमा लिलामको प्रक्रिया अगाडि बढेको हुनाले सवारी साधनको व्यवस्थापन पनि अब चुस्त गतिमा हुन्छ।
सिंहदरबारका पुराना भवनहरूमा समेत रङरोगन गरिएका छन्। पुराना बगैँचाहरू चिटिक्क बनाइएका छन्। फुलहरू धमाधम रोपिँदैछन्। सिंहदरबारलाई पनि सुन्दर बनाउने कामहरू भइरहेका छन्। सिंहदरबारको पश्चिम गेटलाई समेत पुनर्निर्माण गरिँदैछ। धेरै वर्ष रङरोगन नगरिएको यो गेट पनि पुनर्निर्माणपछि निकै राम्रो देखिनेछ। सार्क शिखर सम्मेलन नजिकिएपछि राजधानी झिलिमिली बनाइएको छ, राजधानीलाई सिँगारिएको छ, सुन्दर बनाइएको छ। हाम्रो पुरानै प्रचलन छ, दसैँ नजिकिँदा पनि घर सरसफाइ गर्ने, वरपर घर रङरोगन गर्ने, बाटो सफा गर्ने प्रचलन छ, जुन समयमा पाहुना आउँछन् भन्ने हाम्रो मान्यताहरू छ। त्यसरी नै सार्क शिखर सम्मेलन पनि नेपालको लागि एउटा दसैँ जस्तै एउटा महत्त्वपूर्ण चाड जस्तै अवसर बनेको छ, जुन अवसरमा राजधानीका गल्लीहरू सफा गरिएको छ, बाटो बनाइएको छ, यो सिंहदरबारलाई पनि सिँगारिएको छ र राम्रो बनाइएको छ। जे होस् एउटा बहाना मिलेको छ राजधानीले सिँगार्नका लागि। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
SAARC शिखर सम्मेलन नजिकिँदै गर्दा सरकारले देशभरको सुरक्षा कडा बनाएको छ। त्यसमा पनि सम्मेलन स्थल राजधानीको सुरक्षा त झनै कडा बनाइएको छ। सार्क सम्मेलनको बेला कुनै पनि खराब तत्त्वले चलखेल गर्न नपाउन् भन्नका लागि सरकारले एकीकृत सुरक्षा योजना लागू गरेको छ, जस अन्तर्गत चारवटै सुरक्षा निकाय नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई पूर्ण रूपमा परिचालन गरिएको छ।
Hot News Express.
दक्षिण एसियाली शिखर सम्मेलन सार्कका बेला राजधानीमा कुनै पनि अप्रिय तथा आतंककारी घटना नहोस् भन्नेमा सरकार निकै संवेदनशील देखिएको छ। हुन त नेपालमा अहिलेसम्म आतंककारी हमला वा गतिविधि भएको छैन।
दक्षिण एसियाकै शान्त मुलुक मध्येको एक हो भगवान बुद्धको जन्मस्थल नेपाल। तर सार्क सम्मेलनको अवसरमा नेपालमा सार्कमा आबद्ध देशहरूका राष्ट्र तथा सरकार प्रमुखहरूको आगमन हुने भएकोले के हो के हो को अवस्था छ। त्यसैले सरकारले सुरक्षा व्यवस्था चुस्त बनाएको छ। सुरक्षा व्यवस्था चुस्त बनाउन सरकारले उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमकै संयोजकत्वमा एकीकृत सुरक्षा योजना लागू गरेको छ।
शिखर सम्मेलनको व्यवस्थापनको समयमा सुरक्षाको व्यवस्थाहरूको कुराहरू हो। हाम्रो तर्फबाट चाहिँ अत्यन्त चाहिँ कडा सुरक्षाको व्यवस्था पनि गरिएको छ र यसरी चाहिँ हाम्रो सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका समग्र पक्षहरू चाहिँ एकीकृत रूपमा चाहिँ यी चाहिँ परिचालित हुन्छन्। सुरक्षा हाम्रो चाहिँ योजना अन्तर्गत जुन कुरा चाहिँ हाम्रो मन्त्री परिषदबाट पारित भएको सार्क सुरक्षा योजना अन्तर्गत नै रहेर हामीले चाहिँ यो चाहिँ सुरक्षा योजनाहरू चाहिँ कार्ययोजनाहरू तयार पारेका छौँ।
एकीकृत सुरक्षा योजना अन्तर्गत राजधानी भित्रिने नाकामा त कडाई गरिएको छ नै, नेपाल छिर्ने सीमा क्षेत्रमा पनि सुरक्षा जाँच कडा बनाइएको छ। खुला सीमाको फाइदा उठाउँदै आपराधिक सोच भएका तथा आतंककारीहरूले कुनै चलखेल गर्न नपाउन् भनेर गृह मन्त्रालयले तराईका जिल्लाहरूमा थप सीमा क्षेत्रमा व्यापक मात्रामा सुरक्षाकर्मी परिचालित भएका छन्। यता सार्क सम्मेलन स्थल तथा सम्मेलनमा आएका पाहुनाहरू बस्ने होटल आसपास विशेष सुरक्षा तालिम प्राप्त सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। राजधानी भित्रिने नाकामा प्रहरीले विभिन्न सुरक्षा उपकरण प्रयोग गरी सुरक्षा चेक जाँच थालेको छ भने एयरपोर्टमा पनि विशेष चेक जाँच सुरु गरिसकेको छ।
सबै हाम्रा सुरक्षा निकायहरूलाई हामीले चाहिँ यसमा परिचालन गर्छौँ र यहाँ यही पर्टिकुलर रूपमा चाहिँ यो यसरी नै भन्ने किसिमको कुराहरू भएन र चाहिँ हामीले सुरक्षाकोमा हाम्रो नेपाली सेनालाई प्रयोग गर्नुपर्ने ठाउँमा नेपाली सेना प्रयोग गर्छौँ, नेपाल प्रहरी प्रयोग गर्ने ठाउँमा नेपाल प्रहरी प्रयोग गर्छौँ र सशस्त्र प्रहरीलाई पनि त्यस्तै जिम्मेवारी हुन्छ र त्यो किसिमले चाहिँ हामीले चाहिँ सुरक्षाहरू चाहिँ दिन्छौँ।
सम्मेलनको बेला जुनसुकै बेला जे पनि हुन सक्ने भन्दै देशमा भएका चारवटै सुरक्षा निकायले आफआफ्नो संगठनका सुरक्षाकर्मीहरूलाई सार्क सुरक्षा विशेष तालिम दिएको छ। त्यस्तै सूचना सङ्कलनका लागि भन्दै पर्याप्त मात्रामा सादा पोसाकका सुरक्षाकर्मी पनि परिचालित भएका छन्।
त्यो सूचना सङ्कलनको कुराहरू, सादा पोसाकहरू हरेक निकायहरूबाट चाहिँ हामीले चाहिँ ती कुराहरू पनि सूचना हामीले सङ्कलन गरी पनि राखेका छौँ, प्राप्त भइराखेका पनि छन् र चाहिँ तपाईँहरूलाई थाहा भएकै होला उपत्यकामा पनि हाम्रो चाहिँ सुरक्षा कडा बनाइएको छ। व्यक्तिहरूको मुभमेन्टमा पनि चाहिँ कस्तो किसिमको आउने आते जाते गर्ने, अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि प्रवेश गर्ने व्यक्तिहरूको विषयमा पनि जानकारी लिने गरिएको छ। अब विभिन्न होटलहरूमा बसेका मान्छेहरूको विषयमा नियमित रूपमा तिनीहरूको विषयमा चाहिँ विवरण पनि हामीले चाहिँ प्राप्त गरिराखेको अवस्थाहरू पनि छन्, को कस्ता छन् भन्ने किसिमको कुराहरू चाहिँ हामीले गरेका छौँ।
प्रहरीले अहिले राजधानीका होटलहरूमा बस्ने विदेशी तथा स्वदेशी पर्यटकमाथि पनि निगरानी बढाएको छ। सार्क सम्मेलनमा भाग लिन सार्क राष्ट्रका राष्ट्र तथा सरकार प्रमुख आउँदैछन्। सम्मेलनमा भाग लिन आउने ती विशिष्ट पाहुनाहरूलाई कुनै न कुनै रूपमा सुरक्षा थ्रेट रहेको छ। हुन त यसभन्दा अगाडि पनि नेपालमा सार्क शिखर सम्मेलन नभएको होइन, तर अहिले र पहिलेको अवस्था ठूलो फेरबदल आएको छ। सूचना प्रविधिको विकास र भूमण्डलीकरणका कारण सुरक्षा चुनौती बढेको छ। त्यसैले पनि सुरक्षा व्यवस्थालाई विशेष ध्यान दिनुपर्ने देखिएको हो। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
निजी विद्यालयहरूले आफूखुसी शुल्क वृद्धि गरेर गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको भन्दै लामो समयदेखि विभिन्न विवादहरू देखिँदै आएको नयाँ कुरा होइन, तैपनि यो विषय अझै पनि टुङ्गो लागेको छैन। निजी विद्यालयको कदमको विरोध गर्दै अखिल क्रान्तिकारीले शैक्षिक हडताल तथा निजी विद्यालयहरूमा तालाबन्दीसम्मको काम गरिसकेको छ। आन्दोलनपछि विभिन्न खाले सहमति पनि हुने गरेको छ, तर त्यस्तो सहमति कार्यान्वयनमा भने कमै आउने गरेका छन्।
Hot News Express.
विद्यालयहरूले लिने शुल्क समायोजनका विषयमा अझै अन्यल कायमै छ, किनकि शिक्षा मन्त्रालय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सन र नेकपा माओवादी निकट अनेरा सोभियो क्रान्तिकारी बीच वृद्धि भएको शुल्क फिर्ता गर्ने सहमति कार्यान्वयन भएपछि यो विषय अहिले पुनः चर्चामा छ। शिक्षा मन्त्रालयमा भएको सहमति कार्यान्वयन नभएको र त्यसतर्फ सरकारको ध्यान आकर्षण नभएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निजी विद्यालयको शुल्कका विषयमा उजुरी परेको थियो। अख्तियारले निजी विद्यालयहरूलाई विद्यार्थी शुल्क सूचना पार्टीमा टाँस गर्न निर्देशन समेत दिएको थियो। शिक्षा विभागले जिल्ला शिक्षा कार्यालयलाई आफू खुसी शुल्क वृद्धि गर्ने निजी विद्यालयलाई यही कार्तिक मसान्तभित्र रकम फिर्ता गराउन निर्देशन दिएको छ। तैपनि अझै कुनै पनि निर्देशन र सहमति कार्यान्वयन भने हुन सकेको छैन। राजधानीमा बिहिबार भएको एक कार्यक्रममा शिक्षा विभागका उपनिर्देशक बलबहादुर कार्कीले निर्देशनको अवज्ञा भए निजी विद्यालयलाई अनुमति खारेजीसम्मको कारवाही हुन सक्ने बताए।
जिल्ला शिक्षा कार्यालयहरूद्वारा निर्धारण गरेको पढाइ शुल्क दरभन्दा अधिक रकम सङ्कलन गरेको पाइएमा त्यस्ता विद्यालयहरूबाट उक्त अधिक शुल्क रकम 71 कार्तिक मसान्त, आज हामी कार्तिक 20 गतेमै छौँ, त्यसले गर्दाखेरि मैले अघि टाइमलाइनको कुराहरू गरेर हाम्रो कर्ण सरले पनि भन्नुभयो, हजुर त्यो भित्र जिल्ला शिक्षा कार्यालयमा आइसक्नु पर्यो।
त्यो भित्र आइसक्नु पर्यो
अधिक शुल्क रकम 71 कार्तिक मसान्तसम्म विद्यार्थीहरूलाई फिर्ता गराउने वा यसै शैक्षिक सत्रभित्र आगामी महिनामा लिने शुल्क रकममा समायोजन गर्न लगाई सोको प्रतिवेदन सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा पेश गर्न लगाउने भनेको यो जिल्ला शिक्षा कार्यालयले सम्बन्धित विद्यालयसँग त्यो अधिक शुल्क लिएको, उसले तोकिदिएको सीमाभन्दा माथि शुल्क लिएको पाइएमा, पढाइ शुल्कमा माथि लिएको पाइएमा चाहिँ त्यहाँबाट लिस्ट लिएर आफ्नो कारबाहीलाई अगाडि बढाउनु पर्यो भन्ने।
विभागले शिक्षा मन्त्रालयमा भएको सहमति कार्यान्वयन नभएपछि विभागले देशभरका निजी विद्यालयको शुल्क विवरण माग गरेको छ। क्रान्तिकारीका महासचिव रत्न ढकालले अधिकांश निजी विद्यालयले सर्वोच्च अदालतको आदेश र शुल्क वर्गीकरणको सीमा विपरीत शुल्क लिइरहेको पाइएको र सहमति कार्यान्वयनमा निजी विद्यालयले व्यवस्था गरेको आरोप लगाए।
विद्यार्थी आन्दोलनहरू भए, अहिलेसम्म थुप्रै सहमतिहरू पनि भए, सहमति हुन्छ तर कार्यान्वयन हुँदैन। यही शुल्क सम्बन्धमा पनि यही शैक्षिक सत्रमा एउटा जेठ 7 गते हाम्रो सहमति भयो शुल्क कार्यान्वयन गर्ने कुरा, अर्को असोजको 3 गते सहमति भयो र दुई पटकसम्म पनि यो हामीले कार्यान्वयन गर्ने प्रतिबद्धता उहाँहरूले जाहेर गर्दा पनि कार्यान्वयन भएन। अब यो तेस्रो पटक हामीले आन्दोलन गर्नु पऱ्यो भने यो आन्दोलन निर्णायक हुन्छ, यो आन्दोलन महँगो हुन्छ, यो राज्यको निम्ति पनि निजी विद्यालयका सञ्चालकहरूको निम्ति पनि महँगो हुन्छ भनेर मैले त्यस बारेमा भनेको। यदि त्यस्तो भएन भने हामीले जो कार्यान्वयन गर्ने आलटाल गर्ने विद्यालयहरू हुन्छन् तिनीहरूलाई सदाको निम्ति बन्द गरिदिनेछौँ।
त्यस्तै अभिभावक संघ नेपालका अध्यक्ष सुप्रभात भण्डारीले विद्यालयले राज्यले बनाएको कानून नमान्ने प्रवृत्ति बढेका कारण अभिभावक नै मारमा परेको जिकिर गरे।
नियम पालना गर्नुपर्ने, कस्तो भने विद्यालयले तपाईँहरूको फी यति छ छोराछोरीको भनेपछि उसले खुरुक्क गरेर तिर्नुपर्ने। अनि विद्यालयहरू चाहिँ कस्ता भए भने अधिकांश विद्यालयहरू उनको नियम भनेको राज्यको सरकारको नियमभन्दा नि माथि भयो, अथवा सरकारले बनाइदिएको नियम जुन हो त्यो नियमलाई चाहिँ उल्लङ्घन गर्नुपर्ने। आफूले जुन नियम बनायो त्यो ठुलो, सबभन्दा ठुलो राज्यको नियम भयो, अनि सरकारको नियम नमान्नुपर्ने परिस्थिति छ। तपाईँको प्रश्नमा चाहिँ अभिभावकहरू अत्यन्त प्रताडित, दुखी, फी यस्तो हुनुपर्छ बढी हुनुहुन्न भने पनि सुन्छन्, आन्दोलन भयो भने पनि सुनेको छ, र शुल्क फिर्ता हुने भयो रे भन्ने सुनेको छ, शुल्क कहिले पनि फिर्ता नहुने झन् बढेर आउने।
यता एन प्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीले भने आफ्ना विद्यालयहरू कम्पनी ऐन मार्फत सञ्चालन भएको भन्दै लगानी दुरुत्साहित हुने किसिमको कार्य कुनै पनि पक्षबाट हुन नहुने बताए।
सहमति यस्तो छ, भएको सहमति सबै लागू गर्ने भन्ने कुरा हाम्रा कुराहरू पनि छन् नि त त्यहाँ। अहिले यो सम्झौता त अस्ति भर्खर भएको होइन नि त। यो सम्झौता त इभन नेसनल प्याप्सनको कन्भेन्सनभन्दा अगाडिदेखिकै एउटा चाहिँ शिक्षा नियमावली ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्ने र गर्ने भन्ने हिसाबमा विद्यार्थी सङ्गठनबाट पनि आएको कुराहरू हो र यो कुरालाई गर्दै जाँदा हाम्रा मागहरूलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा शुल्ककै कुरा गर्दाखेरि तपाईँले चाहिँ भनौँ न अब सर्वोच्च सम्मानित सर्वोच्च अदालतबाट पनि कुरा आएको छ होइन, 3 वर्षसम्म नबढाउने, सम्मानित अदालतबाट तपाईँको तलब कर्मचारीहरूको चाहिँ बढाउने भन्ने त्यो 69 सालमा परमादेश पनि जारी भएको छ, जसले गर्दाखेरि एउटा कठिनाइ, किन भन्दा कर्मचारीहरूमा हुनासाथ तपाईँको के भन्दाखेरि निजी क्षेत्रका कर्मचारीहरूलाई पनि हामीले बढाउनु पर्ने अवस्था छ। यो कठिनाइको बिचमा जुन शुल्कको डाइनामिक्स छ यसलाई हामीले चाहिँ रेस्पेक्ट गरेर सम्मानित अदालत पनि जानुपर्ने अवस्था छ।
अधिवक्ता हरि पौडेलले सर्वोच्च अदालतको आदेशलाई निजी विद्यालयले पालना नगरेको बताए। देशको कानून भन्दा माथि कोही पनि हुन नसक्ने भन्दै पौडेलले सरकारले दिएको निर्देशन सबै पक्षले मान्नुपर्ने बताए। पछिल्लो समय शिक्षा व्यापारमा परिणत भएको छ। विद्यालयहरूले आफू खुसी शुल्क असुल गर्न थालेपछि विद्यार्थी र अभिभावक मारमा परेका छन्। त्यसैले कम्पनी ऐनको दुहाई दिँदै शिक्षा क्षेत्रमा चलिरहेको मनपरी तन्त्र अन्त्य हुनु आवश्यक देखिएको छ। क्यामेरा पर्सन श्याम गौरीको साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ, सहर र दुनियाँ ब्यौझाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।